लेख्न रुचाउने मान्छे एउटा छुटाउनै नहुने कविता लिएर आएको थिएँ, तैपनि समयको पाबन्दीले गर्दा छुटाउन बाध्य हुन गएँ र म सिधै गजलतिर वाचन गर्न चाहन्छु। यसलाई मैले बहरे मुसाकिल मुसम्मन सालीमा लेखेको छु। परेली स्वयंले नरोकी रहेछ, परेली स्वयंले नरोकी रहेछ, परेली स्वयंले नरोकी रहेछ, पुनः आँसु बग्ने तयारी रहेछ, पुनः आँसु बग्ने तयारी रहेछ। कुवा फेरि रोयो सुकाएर धारा, कुवा फेरि रोयो सुकाएर धारा, कुवा फेरि रोयो सुकाएर धारा, सधैँ दर्द भर्ने कहानी रहेछ, पुनः आँसु बग्ने तयारी रहेछ। जलेको इलाती भएछन् खरानी, जलेको इलाती भएछन् खरानी, जलेको इलाती भएछन् खरानी, यहाँ अग्नि फुक्ने खलाती रहेछ, यहाँ अग्नि फुक्ने खलाती रहेछ। कबै मेटिएनन् जराका चिनारी, कबै मेटिएनन् जराका चिनारी, कबै मेटिएनन् जराका चिनारी, हिया छेडे नदिएका उपाधि रहेछ, पुनः आँसु बग्ने तयारी रहेछ। नहुन्थ्यो शिखर यहाँ रहन्थ्यो न फेदि, नहुन्थ्यो शिखर यहाँ रहन्थ्यो न फेदि, नहुन्थ्यो शिखर यहाँ रहन्थ्यो न फेदि, कहानी सिँढीले बताइरहेछ, पुनः आँसु बग्ने तयारी रहेछ। धन्यवाद। अब साहित्य धारालाई पक्रिने मान्छे त्यसै रूपमा यो कवितालाई बुझ्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। गाउँ र रूढी हावाको विरासत मेरो कविताको शीर्षक छ। मलाई एउटै कारणले सहर मनपर्छ, मलाई एउटै कारणले सहर मनपर्छ, भर्खरै एक जोडी चखेवा चखेवी गाउँबाट लखेटेको छ, बाहिरी परतमै सही सहरले शरण दिएको छ। मलाई एउटै कारणले सहर मनपर्छ। दूर दराजका झुपडीहरूमा रूढी हावाको विरासत यसरी बहिदियो, यसरी फैलिदियो, चेतनाको दियो छ्याप्प निभेको छ। अहंकारले बस्तीकै सङ्घारहरूमा निषेधका तीखा काँडा उमारेको छ। मलाई सहर एउटै कारणले मनपर्छ, मलाई सहर एउटै कारणले मनपर्छ, क्षणमै उज्यालोलाई बन्दी बनाएर अन्धकार जन्माउने गोधुली साँझको विरुद्ध यहाँ गल्ली गल्लीमा चेतनाको मसाल बालेर ल्याम्पपोस्ट खडा भएको छ। मलाई एउटै कारणले सहर मनपर्छ। थाहा छैन किन आफ्नै वासस्थान फर्किएनन् अभिशप्त चखेवा चखेवी, थाहा छैन किन आफ्नै वासस्थान फर्किएनन् अभिशप्त चखेवा चखेवी। सायद बस्ती बस्तीमा निषेधका तीखा काँडाहरू उम्रिरहेका सङ्घारहरूमा अहंकारले अन्तर्फुलको सुन्दर फुल फुलाउनै चाहेन। तर भर्खरै अहोरात्र रूढी हावाको विरासत ललकारेर अँध्यारोसँग युद्धरत एउटा अविराम जुनकिरी सुदूर पूर्वमा जन्मिरहने शिशुखामको यात्रा, बैंस र आयु नापिरहेछ। धन्यवाद।